सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक आफै बनाउने घोषणासहित त्यसका लागि 10 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले ग्लोबल टेन्डरबाट छानिएको भारतीय कम्पनी ILNFSलाई नै फास्ट ट्र्याक निर्माणको जिम्मा दिनुपर्ने बताउँदै आएकामा सरकारले आफै बनाउने घोषणासहित आगामी आर्थिक वर्षका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरेको हो।
नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने चिरप्रतीक्षित काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि प्रारम्भ गरिनेछ। यसको अङ्गको रूपमा बुदुने हेटौडा द्रुत मार्ग निर्माण गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 10 अर्ब बजेट विनियोजन गरेको छु। आयोजना कार्यान्वयनको लागि आवश्यक प्राविधिक जनशक्तिसहितको विशिष्टीकृत आयोजना कार्यालय स्थापना गरिनेछ। आयोजनाको अनुगमन र सहजीकरण गर्न विशेष संयन्त्र निर्माण गरिनेछ। आयोजना सम्पन्न गर्नको लागि आवश्यक स्रोत साधनको अभाव नहुने व्यवस्था मिलाएको छु।
76 किलोमिटर लामो फास्ट ट्र्याक बनाउन 1 खर्ब रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। ILNFSले 1 खर्ब 12 अर्ब रुपियाँ लाग्ने अनुमान सहितको DPR तयार गरेपछि एमाले सांसदहरू सभापति रहेका व्यवस्थापिका संसदका अर्थ र विकास समितिले फास्ट ट्र्याक आफै बनाउन सरकारलाई निर्देशन दिएका थिए। सरकारले हुलाकी राजमार्ग अन्तर्गत पहिलो चरणको 607 किलोमिटर सडकको निर्माण 3 वर्षभित्र पूरा गर्ने घोषणासहित त्यसका लागि 4 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरेको छ। तराईका 20 जिल्ला छुने हुलाकी राजमार्ग निर्माणको चर्चा चलेको 26 वर्ष भइसके पनि उक्त राजमार्ग अन्तर्गत हालसम्म 67 किलोमिटर सडकको मात्र स्तरोन्नति गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले हुलाकी राजमार्ग अन्तर्गत दोस्रो चरणका 1150 किलोमिटर सडकको निर्माण पनि अर्को वर्षबाट सुरु गर्ने बताउनुभयो।
राजमार्गको प्रथम चरणको 518 किलोमिटर सडक डेडिकेटेड डबल लेन स्तरमा स्तरोन्नति गर्ने कार्य आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। दोस्रो चरणको 1152 किलोमिटर सडक डेडिकेटेड डबल लेन स्तरमा निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी आगामी आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गर्ने व्यवस्था मिलाएको छु।
राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 5 अर्ब 23 करोड रुपैयाँ विनियोजन गर्नुभएको छ। उहाँले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजनाको काम अघि बढाउन मुआवजा वितरणका लागि अलग्गै संयन्त्र बनाउने बताउनुभयो। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना बनाउनका लागि डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर लगाउने घोषणा गरेको छ। यो करबाट 7 अर्ब रुपैयाँ संकलन हुने अनुमान गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि प्रारम्भ गरिनेछ। मुआवजा वितरण लगायत प्रशासनिक कार्यहरू गर्न अधिकार सम्पन्न छुट्टै कार्यालयको स्थापना गरिनेछ। 6 महिनाभित्र आयोजनाबाट प्रभावित परिवारहरूको पुनर्वास कार्ययोजना तयार गरिनेछ। यो आयोजना प्रारम्भ गर्न रु 5 अर्ब 33 करोड बजेट विनियोजन गरेको छु। स्वच्छ ऊर्जा विकासका लागि उपभोक्ताहरूलाई अतिरिक्त भार नपर्ने गरी नेपाल आयल निगमले आयात गर्ने पेट्रोल, डिजेल र हवाई इन्धनमा भन्सार बिन्दुमै प्रति लिटर रु 5 का दरले पूर्वाधार कर लगाउने प्रस्ताव गरेको छु। यसरी सङ्कलन भएको कर रकम बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण कार्यमा खर्च गर्ने व्यवस्था मिलाइएको छ। यसबाट आगामी वर्ष बुढीगण्डकी आयोजनालाई थप रु 7 अर्बभन्दा बढीको स्रोत उपलब्ध हुनेछ।
सरकारले आयोजनाका लागि चालु आर्थिक वर्ष 3 अर्ब 37 करोड 43 लाख रुपियाँ बजेट छुट्याएकामा आयोजना विकास समितिले मुआवजाको विवाद नसल्टिएका कारण वैशाख मसान्तसम्म 9 करोड 45 लाख रुपियाँ मात्र खर्च गरेको छ।